पुल चाहिँ हाम्रो विभिन्न किसिमको हुन्छ, मोटरेबल पुलहरू हुन्छ, अनि आरसिसी ब्रिजहरू पनि हुन्छ, क्रस ब्रिजहरू हुन्छ। यो चाहिँ एन टाइप डी टाइपको भन्छ, यो चाहिँ झोलुङ्गे पुल भन्छ, झोलिएको यसरी दबिएर गएकोलाई झोलुङ्गे पुल भन्छ। अनि अर्को सस्पेन्सन ब्रिज भन्छ, एन टाइपको भन्छ, त्यो चाहिँ बिचमा उठेको हुन्छ। यसलाई बढी तन्कायो भने चाहिँ फेरि गुलेली जस्तो फ्याल्छ नि मान्छे हिँड्दाखेरि।
ए।
अनि यसलाई चाहिँ ठिक्क तन्काएर यसको होइस्टिङ अफ स्याक क्यालकुलेसन भन्छ। यसको सेल लोड, आफ्नो लोड त हुन्छ नि, वाइन्ड लोड अनि आदि इत्यादि यसको क्यालकुलेसन गरेर ठिक्क तन्काउनु पर्छ। त्यो दुईटा मिलेर चाहिँ यसलाई चाहिँ यो रस्टिङ हटाउने चाहिँ यिनीहरू चाँडै यो ग्याल्भानाइजिङको कलर चाहिँ लगाउनु पर्ने आवश्यकता देखिन्छ। त्यस्तो चाहिँ हाम्रो Kaduri Agriculture Association British Gorkha Nepal KABGN जति कादुरले पनि पुलहरू नेपालको एकदमै दुर्गम डोल्पाहरू जस्तो लेखेर नेपालको जहाँ नेपाल सरकार पुग्दैन त्यस्तो नि धेरै हेलिकप्टर नै ट्रान्सपोर्ट गरेर उसले पुलहरू बनाइदिएको छ। हो, त्यस्तो तरिकाले नै उसले पनि गरे जस्तै नेपाल सरकारले पनि यो ब्रिजहरू हेरोस्। नमस्कार, इन्जिनियर अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई म डम्बर लिम्बूको तर्फबाट आज चाहिँ हामी यो यतापट्टि धरान उपमहानगरपालिका वडा नम्बर 4 जोड्ने ढाडखेत, यो चाहिँ सेरा खोलाको बिचमा चाहिँ यो पारिपट्टि हाम्रो
ढाडखेत, र यो सेरा खोला र मोरङ याङसिला वडा नम्बर 5 पर्दो रहेछ।
मोरङ याङसिला 5 जोड्नको लागि यो पुल बनाइएको छ। यो चाहिँ हाम्रो आज चाहिँ म यो सम्पूर्ण पुलको बारेमा भन्छु। पुल चाहिँ हाम्रो विभिन्न किसिमको हुन्छ, मोटरेबल पुलहरू हुन्छ, अनि आरसिसी ब्रिजहरू पनि हुन्छ, क्रस ब्रिजहरू हुन्छ। यो चाहिँ एन टाइप डी टाइपको भन्छ, यो चाहिँ झोलुङ्गे पुल भन्छ, झोलिएको यसरी दबिएर गएकोलाई झोलुङ्गे पुल भन्छ। अनि अर्को सस्पेन्सन ब्रिज भन्छ, एन टाइपको भन्छ, त्यो चाहिँ बिचमा उठेको हुन्छ। त्यो चाहिँ हाम्रो धरानको उतापट्टि यो 20 नम्बर जोड्ने गैरी गाउँदेखि उतापट्टि छ। यो चाहिँ खालखालको पुल हुन्छ। यो चाहिँ कन्डिसन अनुसार बनाउने चलन छ र यसको स्पान चाहिँ जम्मा यो चाहिँ म्याक्सिमम् झोलुङ्गे पुलहरू स्पान चाहिँ लम्बाइ चाहिँ जम्मा 120 मिटर मात्रै हुन्छ। त्योदेखि उता चाहिँ 300 मिटरसम्म नै बनाएको छ, तर त्यसको चाहिँ केस अलिक बेग्लै खालको हुन्छ। अनि यो झोलुङ्गे पुलको बारेमा चाहिँ मैले नि काम गर्ने मौका पाएको थिएँ स्विस अन्तर्गतको। त्यतिखेर चाहिँ ट्रायल ब्रिज सबसेक्टर प्रोजेक्ट पनि भनिन्थ्यो। BBLL bridge building at the local level change भइसके पछाडि चाहिँ ट्रायल ब्रिज सबसेक्टर प्रोजेक्ट, यो चाहिँ स्विसले स्थानीय सरकारसँग चाहिँ साझेदारी भएर चाहिँ पहिला चाहिँ नेपाल चाहिँ डिसेन्ट्रलाइज हुनुभन्दा अगाडि चाहिँ गाउँपालिकासँग जिल्लामा समन्वय गरेर चाहिँ कामहरू गर्थ्यो। त्यतिखेर पूर्वलाई हेर्ने चाहिँ हाम्रो धरान भोटे पुलमा त्यतिखेर अफिस थियो। त्यस पछाडि चाहिँ पूर्वमा धेरै जसो पुल बनिसक्यो। त्यस पछाडि पश्चिम धनगढी गएर चाहिँ त्यो पुलहरू विस्तार भएर कर्णालीहरूमा धेरै सेक्टरहरू पुलहरू आवश्यकता भएकोले गर्दाखेरि चाहिँ अहिले पनि त्यहाँनिर ट्विनहरू तरेको देख्नुहुन्छ होला हजुरहरूले। त्यो अन्तर्गतै पुलहरू अझै पनि बनिनु बाँकी छ। धेरै जस्तो पूर्वमा चाहिँ अब यो पुल पनि बन्यो अनि ठुल्ठुलो गाडीको बाटो पनि बनिएकोले गर्दा चाहिँ धेरै जस्तो अहिले पुलहरू हट्दै नै गएको छ अथवा नयाँ थपिने कुरो चाहिँ थपिएको चाहिँ छैन भनौँ न। आवश्यकता पर्दा चाहिँ अरू सर्ट स्पानहरूमा ट्रस ब्रिजहरू बनाइरहेको छ।
ए, अन्त यो जुन झोलुङ्गे पुल छ होइन, धरान वडा नम्बर 4 र याङसिला केराबारी वडा नम्बर 5लाई जोड्ने होइन, यो बनाउँदा तपाईँले चान्स पाएको थिएँ भन्नुभयो होइन? यही पुल बनाउनु।
होइन, यो चाहिँ आफ्नो आफ्नो जिल्ला हुन्छ। मैले चाहिँ तेह्रथुम जिल्लाहरूलाई हेर्थेँ म आफ्नो जिल्लाहरूमा, त्यसले गर्दा मलाई पुलको बारेमा चाहिँ हल्का थाहा छ।
ए
आजभन्दा लगभग अब 2003-4तिर भनेपछि कति भयो, 20 वर्ष अगाडि।
20 वर्ष अगाडि।
20 वर्ष अगाडि।
अहिले त यस्ता झोलुङ्गे पुलहरू बन्न छोडेको छैन दाइ?
किन भन्दाखेरि धेरै जसो विकास योजनाहरू चाहिँ अब गाडी तर्नको लागि चाहिँ गाडीमै तरिहाल्छ, अनि गाडी तरेपछि इम्पोर्टेन्ट ठाउँहरूमा चाहिँ पुरानो ब्रिजहरू यसरी खण्डहर भएर बसिरहेको छ क्या। धेरै जसो चाहिँ आवश्यकता चाहिँ अब पूर्वमा भन्दा पनि पश्चिमतिर चाहिँ आवश्यकता छ धेरै।
पश्चिमतिर
एकदमै। त्यहाँ चाहिँ यस्तो डोरीमा यस्तो त्यो कापे लगाएर झुन्डिएर सुलुचुलु गयो बिचसम्म, अनि फेरि झुन्डिँदै जानुपर्छ क्या।
तुइन भन्छ क्या अरे।
ट्विन भन्छ त्यसलाई। अनि तान्ने रोपहरू पनि हुन्छ, त्यो खालको हुन्छ।
ए
अब यसको टेक्निकल कुराहरू बताउँछु म। यसलाई चाहिँ यो केबुल चाहिँ ह्यान्डल केबुल भन्छ है, यो माथि यो चाहिँ त्यति सपोर्ट त्यसले गर्दैन। अनि यो नि ह्यान्डल केबल हो। अनि त्यसलाई चाहिँ यो मुनिको चाहिँ मेन केबुल भन्छ यिनीहरू चाहिँ।
मेन केबुल भन्छ। मेन केबुलमा चाहिँ के हुन्छ भन्दा यसले चाहिँ सम्पूर्ण लोड यो दुईटाले थाम्छ।
दुईटाले चाहिँ थामेको हुन्छ।
यो चाहिँ 26 mm को भयो होइन डाय, यो चाहिँ 32 को हुन्छ मेन केबुल त्यो।
ए
यसलाई चाहिँ सस्पेन्डर भन्छ, यसलाई चाहिँ सस्पेन्डर भन्छ। यो चाहिँ सिधै नै आएको हुन्छ उता कम्पनीबाट अथवा बनिँदा चाहिँ, अनि यसैले चाहिँ डायबाट यसरी घुमाउँछ क्या, घुमाउँछ। अनि यो र यो चाहिँ 1.10 को हुन्छ, यसको टावर फाउन्डेसन चाहिँ 1.10 को हुन्छ होइन।
ए
अनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ सबभन्दा खतरा भनेको चाहिँ यो अब मैले हल्लाएँ नि सम्पूर्ण मुभमेन्ट भएर पर जान्छ। अनि हाम्रो अलिकति खतरा चुडिने सामान चाहिँ योमा हुन्छ के, यो त्यसले गर्दा यो खुल्ला राखेको छ नि, अलिकति हल्लियोस् होइन, उताबाट ठोकिन्छ भनेर टावर बेसमा राखेको हुन्छ।
ए यो साइडमा। ए यहाँनिर खुल्ला राखेको छ।
अब ड्याममा चेप्नु पाइएन। अनि यहाँ चाहिँ हाम्रो फेरि सेउला चढाउने हुन्छ, अनि घोडा खच्चडहरू तर्दाखेरि एकदमै यो उमा पनि समस्या हुन्छ कि पिसाबहरू जाने होइन, सेउलाहरू चढाउने चलन छ। अब यता त ज्यादा छैन, दुर्गमतिर चाहिँ बढी जसो चाहिँ खच्चडहरू तार्दाखेरि यहाँ चाहिँ पिसाब लाग्ने भएकोले गर्दा छिट्टो रस्टिङ हुन्छ। यो बाहिर पनि हल्का रस्टिङ त देखियो नि होइन, तर सबभन्दा बढी रस्टिङ त चुडिने भनेको चाहिँ यसको खतरा डेन्जर चाहिँ बेफाइदा भनेको चाहिँ यहाँ हेरिराख्नुपर्छ।
हजुर हजुर।
त्यसले गर्दा यो चाहिँ कोट्याउँदै एकचोटि हेर्नुपर्छ, पर घोटिन्छ क्या यस्तो, यो यहाँनिर यहाँ यस्तै खालको टावर फाउन्डेसन राखेको हुन्छ, यसरी हुन्छ।
ए साइडमा। ए यस्तो यस्तो।
यसलाई बुलडग ग्रिप भन्छ होइन, यसरी गरेको हुन्छ। अनि यो अब जाउँ, यसलाई चाहिँ हामी स्टिल डेक भन्छ।
स्टिल डेक यो चाहिँ।
यो चाहिँ 70को मात्रै भयो यो होइन, यो 70को मात्रै भयो, चौडै सानो छ नि त। अनि यसलाई चाहिँ क्रस बिम भन्छ, यो तलको यसलाई चाहिँ यता नासेको।
त्यसलाई चाहिँ क्रस।
अब यहाँनिर एउटा चाहिँ खच्चरहरू हिँड्दा चाहिँ डेन्जर हुन्छ नि त, यहाँ खुट्टाहरू यहाँ पस्छ भनेर। यो चाहिँ अलिक पुरानो पुल हो, पछि डिजाइन गर्दा चाहिँ यहाँ चाहिँ स्पानिङ केबल राखेको हुन्छ, यहाँ अहिले छैन नि त। अनि त्यो स्पानिङ केबललाई यहीँ छिराएर अनि यो चाहिँ यहाँनिर राख्ने हो कि।
ए
पहिलाको धेरै पुरानो भयो यो ब्रिज चाहिँ, तर पछि आएपछि चाहिँ खच्चडहरू मान्छेहरू मात्दाखेरि यो खुट्टाहरू यहाँ पसेर भाँच्यो धेरै, गोरुहरू पनि तार्ने हुँदाखेरि खरिदेहरूले यता दमक ल्याउँथ्यो नि त पहाडबाट, त्यतिखेर गोरुहरू नै यहाँ पसेर तारहरू चुडाएर भएपछि चाहिँ स्पानिङ केबलको विकास चाहिँ पछि गरेको थियो।
विकास भयो। ए
त्यस्तो छ। अब यो चाहिँ किन झोलुङ्गे पुल भनेको चाहिँ झोलुङ्गे पुल भनेको झोलिएको भयो, तल लुत्यो नि त यसरी, त्यसलाई झोलुङ्गे पुल भनियो।
हजुर।
अनि त्यो
तपाईँले अघि भन्नुभयो बिचमा उठेको पुल पनि छ नि, त्यसलाई चाहिँ के भन्छ?
बिचमा उठेको चाहिँ सस्पेन्सन ब्रिज भन्छ त्यसलाई, बिचमा उठेको त्यो चाहिँ फेरि टावर अग्लो हुन्छ त्यसको चाहिँ।
ए सस्पेन्सन ब्रिज।
नेपालमा चाहिँ सबभन्दा बढी पुल चाहिँ विकास भएको र सबभन्दा बढी बनाइएको र धेरै सानो सानो खोला खोल्सीमा बनाएको चाहिँ बागलुङमा हो के। त्यसले चाहिँ एउटा मोडेल ब्रिजै त्यो बनाएर त्यो जिल्लालाई चाहिँ गरेको घोषणा हो। र यो चाहिँ यसको हिस्ट्री चाहिँ कस्तो छ भन्दाखेरि नेपालमा चाहिँ जति पनि खोला नालाहरू धेरै छ नि उत्तरदेखि दक्षिण बगेको, र स्विजरल्यान्डमा पनि स्विसहरूले त्यो अल्पाइन रेन्जहरूमा चाहिँ जति पनि खोला नालामा चाहिँ त्यो खालको मोडेल ब्रिज चाहिँ बनाउनु खोजेको हो क्या। र एकदमै सस्तो हो यो ब्रिज चाहिँ, एकदमै सस्तो पुल हो। र स्थानीयले अलिकति नलेज मात्रै दियो भने र यो सामान दियो भने आफै बनाउनु सक्छ भन्ने कन्सेप्टले चाहिँ स्थानीय पुल कार्यक्रम bridge building at the local level र BBLL भन्नु खोजेको हो कि। अब यसको सम्पूर्ण टावरको लोड चाहिँ यहाँ तल चाहिँ ढुङ्गै ढुङ्गा आयो भने चाहिँ यसको रक फर्मेसन ढुङ्गै ढुङ्गा आयो भने चाहिँ ड्रम सेटमा बनाउने हो।
ए
तर माटो र यता पारीको माटो दुईपट्टि छ भने चाहिँ यहाँ डेडमेन बनाउने हो कि।
बेडमै।
डेडमेन बनाउनु, डेडमेनमा चाहिँ यो पाइप चाहिँ यो जान्छ अनि पाइप हालेको हुन्छ, अनि यता यसरी गरेर घुमाएर ल्याएर डेडमेनमा टालेर यो दुइटै तलको मेन केबुल यो दुइटा र यो ह्यान्डल केबुलले चाहिँ राखेर त्यो पर बाँधेर चाहिँ त्यो चाहिँ अब यता यसको लोडले त हुत्याउँछ भनेर त्यो टावर बनाएको छ नि यहाँ, तर त्यो चाहिँ उसलाई लोड दिएको हो कि, अनि भारी पनि बिसाउने ठाउँ यसो हुन्छ, त्यसको लागि चाहिँ त्यत्रो उसलाई चाहिँ प्लस नहुत्योस् भनेर लोड दिएर त्यसलाई थामेको हुन्छ।
ए
बोथ साइड डेडमेन हुन्छ, तर दुईपट्टि फरक फरक चट्टान छ, अर्कै किसिमको छ, ढुङ्गै ढुङ्गा छ भने चाहिँ ड्रम सेट पनि बनाउन सकिन्छ, डबल ड्रम पनि बनाउन सकिन्छ क्या। त्यो चाहिँ माटोको केस हेरेर हो। अब यहाँ र यताको चाहिँ जिप कस्तो हुन्छ, एकदम नखोलिने हुनु पर्यो कि त लङ डिस्टेन्सको जिप हुनु पर्यो। त्यस्तोमा मात्रै आवश्यकता अनुसार 1 घन्टा 2 घन्टाको तलदेखि कतिमा आउँदा चाहिँ यो फेरि घुम्छ होइन, 1 घन्टा 2 घन्टा लाग्यो भने मात्रै हामीले यो अर्को पुल थाप्न पाइन्छ क्या।
ए
न त 10-10 मिनटकै बाटोमा त दुईवटा पुल
जस्तै यहाँदेखि 10-15 मिनटको अन्तरमा यो राख्न पाइएन।
खर्च मात्रै हुन्छ नि, ऊ त घुमिहाल्छ नि, घुमेर फेरि त्यहाँ गइहाल्छ नि। यो त हिउँदमा ठुलो पानी हुँदा चाहिँ हाम्रो यहाँबाट तर्छ, तर सानो पानी हुँदा त ऊ तलैबाट तर्छ। त्यसले गर्दाखेरि फेरीमा चाहिँ 1 घन्टा 2 घन्टा केसेस हेरेर मात्रै अर्को पुल थापिन्छ।
ए।
यसको अध्ययन गर्दा चाहिँ त्यो हो खास चाहिँ। अब यो चाहिँ बिचमा चाहिँ सबभन्दा बढी यो फेरि यस्तो हुन्छ कि यसको फर्मुला चाहिँ यसलाई बढी तन्कायो भने चाहिँ फेरि गुलेली जस्तो फ्याल्छ नि मान्छे हिँड्दाखेरि।
ए।
अनि यसलाई चाहिँ ठिक्क तन्काएर यसको होइस्टिङ अफ स्याक क्यालकुलेसन भन्छ। यसको सेल लोड, आफ्नो लोड त हुन्छ नि, वाइन्ड लोड अनि आदि इत्यादि यसको क्यालकुलेसन गरेर ठिक्क तन्काउनु पर्छ। त्यो चाहिँ उ त्यो टावरबाट एभ्री लेभलले हेर्ने, त्यसपछि 1/10 घटाउने, अनि होइस्टिङ अफ स्याक क्यालकुलेसन त्यो टावर र यो टावरको लेभल कति छ त्यो हेरेर चाहिँ तल डाउनमा राखेर चाहिँ अनि मात्रै यो चाहिँ ठ्याक्कै मुनि यसरी झुन्डेर तल बबलमा हेरेर चाहिँ अब ठिक छ है भनेर चाहिँ गरेपछि दुइटै ब्यालेन्समा आउँछ। अनि त्यसरी यो बनाउँदै बनाउँदै जाने। अहिले चाहिँ बजारमा यो जालीहरू बुनेको आउँछ। पहिला त यहाँ राख्ने, यो तारको मुठै ल्याउने अनि यसरी राख्दै गाउँलेले आफै बुन्दाखेरि चाहिँ यस्तो नराम्रो देखिएको हो क्या। यो पुरानो हो क्या।
ए।
अब अहिले त यहाँ यस्तो खालको छ। कादुरीको फेरि आफ्नै छ, कादुरीको चाहिँ आफ्नै सेक्सनमा आउँछ यिनीहरू चाहिँ होइन। यो ह्यान्ड सस्पेन्डर भन्छ यो चाहिँ, त्यसले गर्दा यिनीहरू छ। अब नट बोल्टुहरू पनि केसेस फरक छ, योसँग मिल्ने अर्कोसँग मिल्दैन क्या फेरि यसको जोइन्ट त्यस्तो छ।
ए।
त्यसले गर्दाखेरि पुरानो पुलमा अहिलेसम्म काठैको टेक्ने स्टिल डेक यस्तो छैन नि, त्यो यस्तो क्रस बिम मिल्दैन के, अनि नट बोल्टु हाल्नै मिल्दैन र त्यसरी छ।
ए।
अनि यो र यो चाहिँ सँगै जोइन्ट हुँदैन, अल्टरनेट जोइन्ट हुन्छ।
ए।
यो खुम्च्यो भने यसले थाहा छैन, अल्टरनेट राखेको हुन्छ क्या।
ए हजुर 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 हजुर। ए।
दुइटाले यहाँ त एउटा भएन, यो चाहिँ खुम्चिने सम्भावना हुन्छ नि त, एउटा राख्ने एउटा अल्टरनेट पार्ने कि यसरी राखेको हुन्छ।
ए। ए।
त्यस्तो छ होइन। अनि पहिला पहिलाको पुल चाहिँ डिजाइनमा अलिक स्थानीय अलिक फरक थियो। यो पुरानो भएकोले गर्दा यो चाहिँ यता जाने भयो, यो यता जाने भयो। अब लङ डिस्टेन्स भएपछि हावाले पनि यो पुललाई त हल्लाउँछ नि, त्यसले गर्दा यस्तो पनि राखेर बनाएको हुन्छ नि, त्यसले चाहिँ विन्ड केबल भन्छ।
हजुर।
अब यहाँ त बनाएर साध्य भएन, अनि यो कम खर्चमा बनाउनु पर्ने अझ खर्च लाग्दाखेरि चाहिँ ठुल्ठुलो तम्मरमा चाहिँ यता र यता हावाले नहल्लियोस् भनेर यता पनि तन्काएको हुन्छ नि, यसो तानेर यता तानेर विन्ड केबल भन्छ त्यो चाहिँ।
ए। हजुर।
तर त्यसलाई चाहिँ अब यो नगर्नुको लागि चाहिँ यहाँ अलिक लचकदार यो एक्स्ट्रा गरेर यसलाई चाहिँ थामेर यता इन्क्लाइन बनाएको छ नि, यहाँ हेर्नु त यी, तर यतापट्टि चाहिँ खुस्काइहालेछ यी होइन। अब यो चाहिँ यता जाँदैन, यसरी राख, यो चाहिँ यता नजाओस् नतन्कियोस्, हावाले पनि नहल्लियोस्, फिक्समा बसोस् भनेर राखेको।
ए। हजुर
यो अलिकति कस्तो छ भन्दाखेरि यहाँ मैले खुट्टा टेकेँ भने डेन्जर छ नि होइन, तर मैले अघि स्पानिङ केबल यहाँ वारपार राखेको हुन्छ, अनि त्यसलाई चाहिँ यता अलि यसरी राखेको हुन्छ क्या, यतापट्टि आजभोलिको चाहिँ नयाँ चाहिँ यसरी यहाँनिर तारेर यहाँ बाँधेको हुन्छ।
हजुर सेफ्टीको लागि। ए।
नभए खचड घोडाहरू त्यो पहिला माझी टार छ नि तम्मरको, त्यहाँ त त्यो तेर्थुमदेखि ल्याउँथ्यो नि गोरुहरू बेचेर खरिदेको दमक बेच्नलाई, त्यतिखेर सबै यो नै फाटेर तल पसेको नि गोरुहरू। अब यता हिँड्दैन डरले, यता यता बल गर्दा गोरुले पसेर गरेको आयो थुप्रै छ क्या इतिहासहरू त्यस्तो छ। तर पनि यो यहाँको लागि चाहिँ इम्पोर्टेन्टै हो नि होइन, यता तल कहीँ छैन नि, बाढी आयो भने त रोकिदिन्छ।
हजुर।
अब यो 4-5 घन्टा रोक्यो भने पनि समस्या हुन्छ, त्यस्तो छ। अनि यी यहाँ कतिवटा राख्यो आवश्यकता राख्यो नि होइन, यी यो चाहिँ यो हो क्या दह्रो, यी यता र यता सपोर्ट दियो नि त, इन्क्लाइन सपोर्ट दियो, यसरी बनाएको हुन्छ। यो चाहिँ हाम्रो अब नट बोल्टुहरू चाहिँ यो चाहिँ बढी जसो चाहिँ पहिला चाहिँ फेब्रिकेसन गर्दा चाहिँ मैनावती स्टिल फेब्रिकेसन छ नि हो, त्यहाँ गरेको छ। अनि हुलासहरूमा
ए।
यो चाहिँ ग्याल्भानाइजिङ तरिकाले गर्छ। अनि यो उम्लेको त्यो ग्याल्भानाइजिङको उमा चाहिँ सट्टै डुबाएर निकालेर चाहिँ यो खालको बनाउँछ। अनि यो चाहिँ जिन्दगीभरि रस्टिङहरू खिया लाग्दैन क्या।
खिया लाग्दैन।
अब बिजुलीको पोलहरू पनि त ठुल्ठुलो टावरहरू छ नि, त्यसमा पनि यही खालको त्यही खालकोमा बनाएर ल्याएको हुन्छ क्या, त्यो खालको छ मेटेरियल्स चाहिँ।
ए।
अनि दाइ यो जुन झोलुङ्गे पुलहरू बनाउँदाखेरि यसको लेन्थ अनुसार नै यसको वेट हुन्छ होला, कतिसम्म थाम्ने भन्ने?
होइस्टिङ अफ स्याग क्यालकुलेसन भनेको यो सामानको प्रत्येक क्यालकुलेसन गर्नुपर्छ, यिनीहरू कति छ, पर मिटरमा कति आउँछ, त्यो गरेर यसको वेट चाहिँ लम्बाइको आधारमा आयो। आइसकेपछि यसको सेल्फ वेट चाहिँ कति हुन्छ त्यो होइस्टिङ अफ स्याग क्यालकुलेसनले निक्लिहाल्छ। त्यस पछाडि यसलाई चाहिँ यसको दुईटाको टावरको बिचदेखि चाहिँ यति तल झार्नुपर्छ अनि बराबर हुन्छ, अनि हिँड्न पनि सजिलो, दुइटै हेर्नुपर्छ, धेरै झोल्याएर पनि भएन फेरि होइन, ऊ पर गएपछि त उकालो हुन्छ, ओह्रालो झर्ने उकालो हुन्छ। त्यसले गर्दा त्यो दुइटै विचार गरेर स्पानको आधारमा क्यालकुलेसन गर्नुपर्छ। धेरै तन्काउँदा फेरि हुत्याएर फाल्छ हिँड्दा त, गुलेलीको त्यो परेन्जो तन्काए जत्तिकै हिँड्दा त्यो हुत्याएर फालिहाल्छ, झन् केटाकेटी त उफ्रिन्छन्, फेरि फुत्त गएर ऊ तल खेतमा फालिदियो भने त हुँदैन, त्यस्तो केसेस हुन्छ क्या।
हजुर।
त्यसले गर्दा पहिला चाहिँ बढी तन्काए, पछि यो रिसर्च गर्दै गर्दै आउँदाखेरि धेरै चेन्ज आयो पछि चाहिँ।
अनि जो यस्तो पुलहरूको आयु चाहिँ कति हुन्छ टिक्ने,
होइन, त्यही त आयु चाहिँ अब हामीले यो तपाईँको कादुरीले केएबिजिन भन्छ, Kadoorie Agriculture Association British Gorkha Nepal, कादुरीले बनाएको केएबिजिनले बनाएको चाहिँ पुलहरू धेरै गाउँमै उसलाई हेर्नको लागि वर्षेनी दिएको हुन्छ पैसा, सरसफाइ गरोस्, रङ रोगन गरोस्, यस्तो खिया लाग्नु दिँदैन।
कति वर्षसम्म हो मिनिमम?
अब यहाँ चाहिँ अब यो स्थानीय साझेदारी र सामान चाहिँ हाम्रो स्विसको प्रोग्राम बिबिएलले दिएको हुनाले गर्दा अलिकति यो अब स्थानीय सरकारले नै हेर्नुपर्ने हो। अब त यो चाहिँ उसको अधिकार क्षेत्रमा हस्तान्तरण गरिसकेकोले गर्दा गर्नुपर्ने हो।
ए
अब स्थानीयको यो खालको पुल बनाउने टेक्निकल टिमहरू अब कस्तो खालको छ उसैले हेरेर चाहिँ अब यो खिया लागेकोहरू चाहिँ फेरि ग्याल्भानाइजिङ हुन्छ नि एउटा रङ, त्यो लगाउनु पर्छ यहाँ पर्ने हो कि अब के छ अहिले त मैले पनि थाहा छैन, तर हेर्नुपर्ने चाहिँ उसैले हो।
हजुर। ए त्यही पनि कम्तीमा यो पुलको आयु चाहिँ यति वर्ष भन्ने त हुन्छ होला नि त,
रेखदेख राम्रो गऱ्यो भने त 100 वर्षसम्म जान्छ नि।
100 वर्ष।
अहिलेसम्म पुरानो पुलहरू कतै कतै त्यो यस्तै खिया लागेर पनि झुन्डिराखेको देख्नुहुन्छ त तपाईँ। आठराईमा सिटौला पुल छ, चम्लागाई पुल छ, लुम्बिनी पुलहरू भन्ने सुन्नुभएको होला। यता आएर तेह्रथुममा लिम्बुनी पुल भयो, यता आएर चम्लागाई पुल छ यता कोया खोलामा तेह्रथुमकै।
लिम्बुनी पुल।
तिनीहरू चाहिँ उनीहरूले मुद्दा जिते बापत चाहिँ के गर्ने गाउँमा भन्दाखेरि उनीहरूले पुलहरू बनाए क्या धेरै, त्यसरी कम्पिटिसन तरिकाको विकासहरू पनि त्यतिखेर भएको थियो त्यहाँनिर भन्छ।
ए ए
पाँच थर जोड्ने। अनि पहिला चाहिँ राणाकालीनमा चाहिँ स्कटिस ब्रिजहरू बनाए धेरै।
स्कटिस ब्रिज भन्नाले चाहिँ कस्तो हो?
स्कटिस भने चाहिँ स्कटल्यान्ड अन्तर्गतै स्कटिस ब्रिजहरू, जस्तो धनकुटामा उनीहरू जाँदाखेरि के बनायो भन्दाखेरि तल यो हाम्रो बाबुबाजेले हिँड्ने बाटोमा धनकुटा जोड्ने बेलामा तल अँधेरी खोला कि के को पुच्छारमा बनाएको छ नि होइन, सिरुवानीदेखि तल झर्दाखेरि।
ए
अनि त्यसै पाल्पा जाने ससुराली बाटोहरूमा, ससुराली जाने बाटोहरूमा राणाकालमा त त्यही त हो नि, जता आफूलाई सजिलो हुन्छ त्यता त्यता पुल बनाए होइन, त्यस्तो स्कटिस ब्रिजहरू। अनि अहिले तपाईँले विचार गर्नुभएको छ ल, गाडीहरू निकै यात्रा गर्दाखेरि ब्रिटिसले नै धेरै सहयोग गरेको छ क्या नेपालमा। तपाईँको यो अरुण को पुल छ नि यो तल यो भोजपुरको जराटार जोड्ने, अनि सबभन्दा राम्रो पुल चाहिँ हाम्रो उमा छ यो मूलघाटको चाहिँ एकदमै राम्रो छ।
मूलघाटमा।
तपाईँको बिचमा टावर, त्यस पछाडि दायाँ बायाँ बोथ साइड हिँड्ने छ
हजुर हजुर। त्यस्तो पुलहरू चाहिँ अलिक कमै छ नेपालमा।
गाडीको बाटो बाहेक। त्यो खालको पुल बनाउनै सकिँदैन नि, त्यो त ब्रिटिसहरूले यसको धेरै अध्ययन गरेर बनाएको हो, त्यति धेरै खर्च गरेर बनाएको हो, त्यो खालको पुल बनाउन सकिँदैन नि। अब अहिले तपाईँको यो
कोशी ब्रिज
कोशी यहाँ बनाएको छ नि चतरामा, त्यो भनेको त्यस्तो टावर बनाएकै छैन नि, सक्नै सक्दैन नि।
चतराको।
त्यही कारण नयाँ टेक्नोलोजी आयो सस्तोमा होइन।
ए
अनि तपाईँको त्यो अघि भनेन भोजपुर जराटार जोड्ने र यता के अरे छ नि यसो ब्रिज, अनि शङ्खसभा तुमलिङटार जोड्नेहरू पनि त्यही खालको ब्रिज हो कि अलिक सस्तो खालको, तर मान्छे हिँड्ने बोथ साइड बनाएको छैन, तम्बरमा चाहिँ बनाएको छ।
ए ए हजुर हजुर।
योभन्दा ठुलो पाटा छ नि होइन, फ्रेम स्ट्रक्चरमा, ट्रस ब्रिजको मेम्बरमा फ्रेम स्ट्रक्चर बनायो हो, त्यस्तो छ। रड ल्याउनु भयो। अनि यो मेन चाहिँ यहाँनिर चाहिँ अलिकति यो चाहिँ 70 सेन्टिमिटर जति चाहिँ जोडिनु हुँदैन, अनि यसलाई चाहिँ पिच गर्नुपर्छ भन्ने, पिसिसी गर्नुपर्छ भन्ने हो, यहाँ पिसिसी नै गरेको रहेछ हो। मेन चुडिने भनेको यहाँ हुन्छ क्या खतरा चाहिँ, यो दुलो छ नि, पछि यहाँ चाहिँ हेरिराख्नुपर्छ।
हजुर हजुर। ए
यस्तो हो। अनि यो टावर फाउन्डेसन ल्याएर चाहिँ खेतमा यता ल्याएर चाहिँ यो ड्रेसिङ गरेर बनाएको ढुङ्गा हो। ड्रेसिङ गरेर अनि यसरी लोड दिनको लागि चाहिँ यो पर डेडमेन पर सुतेको हुन्छ।
ए यो सबै ढुङ्गा पर छ होइन?
गाह्रो लगाएर लोड बढाएको हुन्छ नि त यो यसरी, न त किन बनाउन आवश्यकै छैन नि। ड्रेसिङ गरेर टेन्डिङ दिन्छ अनि यसरी टावर यो भयो, यसरी लोड बनाउँछ। यहाँ डेडमेन चाहिँ यस्तो सुतेको हुन्छ, यसो रडको जम्मा कतिको हुन्छ भन्दाखेरि यो चाहिँ 20-20 को रड अगाडि चारवटा राखेको हुन्छ अनि जम्मा 25 डिग्रीमा चाहिँ ढल्काएको।
दाइ एकैछिन फोन आयो तपाईँको फोन। ल डम्बर दाइ, आज विशेष गरी हामी यो ढाडे खेत धरान 4 र यो केराबारी गाउँपालिका यो याङसिला वडा नम्बर 5 पर्दो रहेछ। यहाँनिर बिचमा भएको यो ब्रिजको बारेमा चाहिँ तपाईँले सम्पूर्ण जानकारी दिनुभयो है। केही त्यस्तो छुटेको छ दर्शकहरूलाई बताइदिनु पर्ने?
धेरै जसो त मैले भनिहालेँ मेन मेन बुँदाहरू चाहिँ। टेक्निकल्ली हेर्दा चाहिँ यो अलिकति पुरानो चाहिँ भएको छ। अब स्थानीय सरकारले नै दुईटा, एउटा उपमहानगरपालिका एउटा गाउँपालिका, त्यो दुईटा मिलेर चाहिँ यसलाई चाहिँ यो रस्टिङ हटाउने चाहिँ यिनीहरू चाँडै यो ग्याल्भानाइजिङको कलर चाहिँ लगाउनु पर्ने आवश्यकता देखिन्छ।
हजुर हजुर।
त्यस्तो चाहिँ हाम्रो Kaduri agriculture association British Gorkha Nepal KABGN जति कादुरले पनि पुलहरू नेपालको एकदमै दुर्गम डोल्पाहरू जस्तो लेखेर नेपालको जहाँ नेपाल सरकार पुग्दैन त्यस्तो नि धेरै हेलिकप्टर नै ट्रान्सपोर्ट गरेर उसले पुलहरू बनाइदिएको छ। हो, त्यस्तो तरिकाले नै उसले पनि गरे जस्तै नेपाल सरकारले पनि यो ब्रिजहरू हेरोस् र मर्मत सम्भारहरू कोष पनि राखेको हुन्थ्यो पहिला त, त्योहरू जस्तो हेरोस् भन्ने मलाई चाहिँ त्यही अलिकति बताउन चाहन्छु। र यो चाहिँ इम्पोर्टेन्ट पनि पुल छ, यता वो अर्को रस्ता बाटो छैन, यता तल पनि छैन। यो चाहिँ बर्खाको टाइममा चाहिँ मेन यो दुईटा गाउँपालिका र उपमहानगरपालिका जोड्नलाई चाहिँ यो इम्पोर्टेन्ट छ। यो सेरा खोलाको आसपासमा चाहिँ यो चाहिँ अलिकति चाँडै नै कलरिङ चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लागेको छ। र इन्जिनियर अनलाइन टिभी हेर्दै गर्नुहोला, केही कमेन्टहरू र हजुरहरूले पनि जानेको कुराहरू बताइदिनु होला, म त्यसको लागि चाहिँ एप्रिसिएट गर्छु हजुरहरूलाई। हस् त, धन्यवाद, नमस्कार। ल।